बाँदरको लागि यस्तो ट्र्याप बनाएका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, सबै कुरा बुझ्नुहुन्छ। अब म चाहिँ तयारीमा छु र बाँदर हेर्न सक्नुहुन्छ। बाँदरको आतङ्क कस्तो छ भन्ने कुरा यो भिडियोबाट पनि हामी देख्न सकिन्छ। रुख रुखमा बाँदरहरू छन्, थुप्रै बाँदरहरू भागिरहेको दौडिरहेको दृश्य हामीले यहाँ देखिरहेका छौँ। लगाएका विभिन्न खेतीहरू बाँदरले खान नदिएपछि, आक्रमण गरेपछि र यसको एउटा विकल्प खोज्नुपर्ने अवस्था आयो। त्यही अनुरूप मैले 7-8वटा आइडिया छन्, त्यो आइडियाहरू मैले पहिला युट्युबमा हालेपछि एक दुईजनाले त्यसलाई प्रयोग पनि गर्नुभएको छ भने यो चाहिँ एकदम नयाँ आइडिया, यो अहिले सुरुको लागि पहिलो आइडिया मैले यसको प्रयोग गर्दैछु।
ए ईश्वर खाइसक्यो।
अब एउटा न एउटा विकल्प ननिकालिकन चाहिँ काम छैन, तसर्थ काम हाम्रो चाहिँ सुरु भएको छ। अब यो ठाउँमा हामी अब सुरु गर्दैछौँ। यो भिडियोमा हामी सबै कुराहरू देखाउँछौँ, कसरी आज हामीले काम गऱ्यौँ, के गर्दैछौँ, के का लागि गर्दैछौँ भन्ने कुराहरू हामी सबै देखाउँछौँ। र अझै एकपटक हामीले बाँदर हेरौँ। लगभग 100-200 को हुलमा बाँदर यहाँ हामीले देख्न सक्छौँ। यति धेरै बाँदरहरू यहाँ ओहोर र दोहोर गरिरहेका छन् र बाँदरहरूले सबै खेती खाइसके।
ल हेर्नु बाबा, ल हेर्नु त कति छन्
र मैले चाहिँ एग्रो चिरन युट्युब च्यानलबाट नेपाल सरकारलाई पनि मैले यो भिडियोहरूबाट चाहिँ दबाब दिएकै हो र भनिराखेकै हो।
पुरै हुल आज यहीँ आएको थियो कि आज बिहानै बनाउने त्यत्तिकै भयो। ल हेर्नु त्यहाँ कलरेका देख्नुभयो हेर्नु त कलरेका
र यो प्रत्येक गाउँपालिका वडामा हामीले चाहिँ एउटा देशैभरि बाँदर गाउँबाट बाँदर मुक्त अभियान हामीले चलाउनुपर्छ।
त्यस्तो बिजोग छ। ल हेर्नु यहीँ हामी यहाँ छौँ, बाँदर त्यहाँ छ, त्यसैलाई टेर।
यदि बाँदर देख्न पर्यो भने राष्ट्रिय निकुञ्जमा गएर हेर्न पाइयोस्, गाउँमा बाँदर देख्न नपरोस् भन्ने एउटा अभियान पनि मैले चलाइराखेकै हो।
ल हेर्नु यस्तो बाँदर आसिरहेको छ नि, एउटा गेडो राख्छन् हेर्नु त।
अब बाँदरको एउटा उपाय त हो गोली, अब भनौँ न त्यही हो, त्यो तरिकाले नै हामीले चाहिँ समाधान गर्न सकिन्छ भने अरू विविध उपायहरू पनि छन्, तर अब त्यसरी
हेर्नु त्यहाँ ओहो हजुर गाई छोरा नि यति देख्नु केन्द्र छ, केन्द्र छ। यसलाई नटासी हुन्न है आज, यसलाई नटासी हुन्न।
अलिकति गाह्रो भएको हुँदाखेरि हामीले चाहिँ एउटा यो विकल्पलाई अगाडि बढाइराखेका छौँ। अब मैले यहाँ सुरु पनि गर्दैछु र मैले हाम्रो यो स्याङ्जा जिल्ला आँधीखोला पञ्चमुल भएको हुँदा मैले हाम्रो गाउँपालिकाको सर विश्व पौडेल सरलाई पनि यसको बजेटको विषयमा यहाँ चाहिँ पहिला म अनुसन्धानको लागि केही खर्च हुनसक्छ, तपाईँले चाहिँ त्यो बजेटको व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ भनेको छु। तर अहिले हाललाई चाहिँ मैले आफ्नै खर्चबाट सबै कामहरू गर्दैछु, तर काम गर्छ गर्दैन हेरौँ। त्यसपछि उहाँलाई यो अनुसन्धानको लागि पनि मैले केही कुराहरू चाहिँ बाँदर नियन्त्रणको लागि केही उपायहरू छन्, ती उपायहरू रिसर्च गर्दाखेरि केही खर्च आउन सक्छ, समय पनि लाग्न सक्छ, त्यसमा म चाहिँ लाग्छु, हजुरहरूको यसमा साथ चाहिन्छ भन्ने कुरा छ। र यसमा मलाई आज चाहिँ साथको लागि मैले हाम्रो डेलारो भाइन्दालाई पनि यहाँ बोलाएको छु। र अब हामीले यसलाई चाहिँ अब दुई चार तरिका छन्। पहिला जुन गम अझ मैले खोजिराखेको थिएँ त्यो चाहिँ मैले फेला पारेको छैन, तर पनि यो एकदमै लाभदायककारी हुन्छ यो मुसाको। र यसलाई अलिक बाक्लो रूपमा लगाएर हामीले लगभग 1-2 किलाको खालको त्यो सानसानो छाउरा बाँदरहरूलाई हामीले टसाउन सक्ने अवस्था पनि रहन्छ भने ठुलो खालको बाँदरहरूलाई हातमा गम लगाइदिएर उनीहरूको हातमा गम टाँसियो भने त्यसले केही हदसम्म चाहिँ त्यसलाई अलिकति हिँड्न डुल्नको लागि खानको लागि अप्ठ्यारो पर्छ। र यसरी यो एउटा आइडिया चाहिँ हामीले यहाँ एउटा परिकल्पना गरेर मैले गर्न खोज्दैछु। र योभन्दा अगाडि मैले बाघहरूको अनि विभिन्न चाहिँ अरू डर लाग्ने जनावरहरूको आवाजलाई हामीले अरू कुकुरहरूको बमहरूको आवाजलाई हामीले बजाएर अटोमेटिक चाहिँ अब सोलरबाट चार्ज हुने अनि स्पिकर जोडेर पनि त्यो गर्न सकिन्छ भनेर भनेको थिएँ। त्यसरी पनि एउटा चाहिँ विकल्प त रहन्छ, तर यो साइलेन्समा अब त्यसरी गर्दाखेरि समाजमा डिस्टर्ब हुन्छ, दिनभरि बजाउन पर्यो, कोही पढ्ने हुन्छन्, कोही के हुन्छन्। एकदम साइलेन्समा हामीले कसरी बाँदरलाई बिस्तारै नियन्त्रण गर्दै जान सक्छौँ भन्ने एउटा उपायले हामी काम गरिरहेका छौँ। अब भिडियोलाई मैले केही फरवर्ड गर्छु र सर तपाईँहरूले हेर्न सक्नुहुन्छ अब हामी के के काम गर्छौँ, कसो गर्छौँ भनेर एउटा निश्चित दूरीमा। अब यसको काम गऱ्यो भने हामीले थोरै गमले पनि काम गर्न सकिने, एउटा मात्रै किलो गाडेर पनि त्यसमा मजासँग गम लाएर टुप्पामा खानेकुरा राखेर पनि बाँदरलाई टसाउन सकिन्छ। तर अहिले हाललाई अलिकति हेर्दाखेरि पनि हो केही काम गर्ला जस्तो भन्ने तरिकाले थोरै अलि बढी खर्चै गरेर भए पनि काम गर्न मैले खोजिराखेको छु अब यो चरणमा मैले यहाँ चाहिँ फ्रेम रेडी गर्दैछु।
एउटा डिजाइनमा।
बाँसहरू ल्याउने, काट्ने, गाड्ने गरिराखेका छौँ हामीले। र अहिले मैले लगभग लगभग 1.5 मिटरको लम्बाइमा एउटा चाहिँ चाङ बनाउन खोजिराखेको छु र हाम्रो काम चाहिँ लगातार निरन्तर अगाडि बढिरहेको छ। अब हामी दुईवटा किला चाहिँ गाडिसक्यौँ, फेरि हाम्रो काम चाहिँ निरन्तर अगाडि बढ्दैछ। यसरी हाम्रो काम चाहिँ अगाडि बढिराखेको छ। र अब पहिला यसलाई फ्रेमलाई हामीले तयार गर्दछौँ। फ्रेममा विभिन्न किसिमका नापहरू लिएर बाँसहरू काटेर प्रयोग गर्दैछु। तर मैले सुरुको अवस्थामा यसलाई अब सुरुमा केही न केही उपाय त लगाउनु पर्यो। त्यसपछि मैले के सोचेँ भने धेरै मोटो बाँस हाल्नभन्दा ठ्याक्क बाँदरले च्याप्प समात्दाखेरि त्यसको हात चारैतिर राउन्डिङमा त्यसलाई समात्न सकोस् र समात्न सकिसकेपछि त्यसको हातमा त्यो लाको गम चाहिँ मजाले टालियोस् भन्ने हिसाबले मैले धेरै मोटो बाँस प्रयोग गरिनँ। तर छेउछेउमा मैले थोरै मोटो बलियो बाँस प्रयोग गरेको भए पनि राम्रो त हुन्थ्यो, तर पनि मैले खिरिलै बाँस प्रयोग गरेको छु, गम पनि कमले पुग्ला भन्ने हिसाबले। अझ यसले राम्रोसँग काम गर्यो भने त अझ बाक्लोसँग हामीले चाहिँ एउटा भन्नाले कपडा पनि बेरिन्छ र कपडामा बेर्दै बेर्दै हामीले बाक्लोसँग गमलाई लगाउन सक्छौँ, जसले गर्दा मजाले टालिन सकोस् भन्ने। हाम्रो यहाँ बहिनीहरूले घाँस काटेर पनि यो ठाउँलाई सफा गरेर सहयोग गर्नुभएको छ। दुईजना बहिनीहरूले उहाँहरूले पनि यहाँ एकदम ठुलो सहयोग गर्नुभयो, घाँस सफा गरिदिनु भयो, काटिदिनु भयो। र अलिकति मैले यो बाँदर आउने एरियामा काम गरिरहेको छु। र यसरी हामीले लगभग 1 2 3 4वटा स्टेपको चाङ बनाइयो। अब यति धेरै खर्च नगरिकन हामी एउटै किलामा पनि बाँदरलाई टसाउन त सक्छौँ। यो पनि मैले विचार गरिरहेको छु। अर्को अर्को पटक कम खर्चमा एउटा राम्रो बलियो किलो अलि अग्लो गाड्ने, माथिपट्टि खानेकुरा राख्दिने अनि तल चाहिँ मजाले त्यो किलामा राम्रोसँग गम बाक्लै गरेर बेरिदिएपछि त्यो किलामा समातेर माथि जान खोज्दाखेरि उसको हातमा जसरी पनि टालिन्छ। एक एक बाँदर अहिले त मैले अब यहाँ चाहिँ के भने दुई चारवटै बाँदर आउँदाखेरि एक दुई पटकमा त्यसरी नै टालियोस् भन्ने हिसाबले अलि चाक्लो देखिसकेपछि त्यो पनि कन्फ्युज होला भन्ने हिसाबले मैले यो चाहिँ गराउँदैछु होइन। कस्तो पनि जस्तो त्यहाँ माथि चढ्दै जाँदाखेरि त्यो उसमा त त्यसले समात्छ नि त, समात्दा त्यसको खुट्टामा पनि टालियोस् हातमा पनि टालियोस् भन्ने हिसाबले मैले अहिले यो गरेको हो। तर हामीले एउटै बाँसमा पनि एउटै बाँसको किलामा पनि हामीले पक्कै पनि त्यो गर्नलाई सक्छौँ। र अगाडि हाम्रो काम यहाँ बढ्दैछ। उहाँहरूले पनि घाँस काटेर केही सफा गरिसक्नुभयो। लगभग अहिले हामी दुईजना दाजुभाइ मिलेर यतिको चाङ चाहिँ हामीले निर्माण गरिसकेका छौँ। अब हामी यसलाई डराउने यताउति गर्ने कामहरू त हामीले सिद्धियो। यसको फाइनलमा अब यो तारहरू कहाँ कहाँ बाँध्नु पर्छ त्यहाँ बाँधिसकेपछि फेरि हामी अगाडि बढ्छौँ। अब लगभग हाम्रो एक चरण चाहिँ सिद्धिएको छ। यसलाई मैले थोरै बलियो बनाउने क्रममा पनि छु, अगाडि बढ्दैछु। थोरै बलियो बनाउने क्रममा पनि म अगाडि बढिराखेको छु। अब आयो हाम्रो पालो चाहिँ यो मुसाको गम, मुसा टालिने गम, र यसको सूत्रहरू पनि म चाहिँ त्यहाँ राखौँला। यसले धेरै राम्रो काम गर्छ। अब अझै योभन्दा पनि अझै बलियो गम चाहिँ हुन्छ, मैले खोजेको हो झ्याप्प नसुक्ने, अझै यसको लचकता जुन हुन्छ नि भिस्कोसिटी अझै बलियो भएको खालको गम हो। अब यसलाई मैले यहाँ लगाउँदैछु। अलिकति क्यामेरा फोकस चाहिँ मिलेन्छ, किनभने तलपट्टि देखाउँदाखेरि हामी यतापट्टि भएछ, ठिकै छ। अब यसरी चाहिँ हामीले यो गमलाई चाहिँ मैले अब खोलेर अब यसलाई यसरी राउन्डिङ गर्दै मैले लगाइराखेको छु। अब हामी अगाडि बढ्दैछौँ। अब यो चरणमा पनि हामीले धेरै किसिमको अनुभव लिनुपर्ने अवस्था छ, किनभने गमलाई हामीले कसरी टाल्ला, जस्तो मैले अब यो चाहिँ पुछारकोमा फेरि यसले टालिसकेपछि पनि मैले फेरि एउटा चाहिँ कोरा अथवा कुनै कपडाले बेरेर त्यो गमलाई तल घाम लाग्दाखेरि नचुइयोस् नतातोस्, तातेर चुने सम्भावना हुन्छ पग्लेर। त्यसपछि त्यसलाई चाहिँ त्यहाँ अडाउनको लागि कुनै कपडा पनि बेर्ने एउटा योजना बनाएको छु। सकभर पातलो कोराको कपडा मैले र बेर्न सक्छु, किनभने गम फेरि चुहेर तल झर्न पनि सक्छ, त्यो कपडामा मजाले टालियोस् भन्ने हिसाबले। अब सुरुमा अहिले यसरी सट्ट टाल्दाखेरि त घाम नलाग्दा मजाले टालिएको अवस्था नै छ। अझै योभन्दा पनि अझ भिस्कोसिटी बलियो भएको, अझ टालिन सक्ने खुबी बलियो भएको भयो भने धेरै राम्रो हो। चराचुरुङ्गीको लागि बाइचान्स पऱ्यो भने के गर्ने भनेर पनि मैले सोचेको छु। एक प्रकारको तेल ल्याएको छु, यदि चराहरू परिहाल्यो भने त्यो तेल लगाइदिएपछि जहाँ गम छ त्यहाँ चाहिँ त्यो छोडिहाल्छ र त्यसपछि त्यो चरालाई हामीले उडाउन सकिन्छ। किनभने हामीले सबैतिर सोच्नुपर्ने हुन्छ होइन। अब सानो बाँदरको छाउरो होला केही होला, कुनै बेला अलिकति हामीले त ठुलो अलिकति यो के त भन्दाखेरि बाँदरको हातमा यो लागोस् र खुट्टामा पनि लागोस् र यो हिँड्न फेरि चढ्न ठाउँ ठाउँमा यसलाई समस्या होस् र यसलाई चाहिँ अथवा सजिलै मान्छेले छोप्न सजाइदिन पनि यसलाई सकियोस् र यसले हातमा लगाइसकेपछि त्यो हातले फ्याट टिपेर खान चाहिँ झ्याप्प मिल्दैन कि यो मजाले टालियो भने हातमा एकछिन टालिन थाल्यो भने अलिकति सानसानो बाँदरको त यो राम्रैसँग टालिन्छ। अब त्यस कारणले अब अलिकति भनौँ न यो सुरुको अवस्थामा अब हामी पहिला सुरुमा अलिकति रिजल्ट हेर्छौँ, त्यसले कसरी कतिको असर पार्छ, त्यसपछि अलिकति बाक्लो तरिकाले अलिकति चाहिँ टालिएपछि त्यो उक्केर जानै नसकिने तरिकाले एउटा भनौँ न एउटा चाहिँ लगभग 1.5 मिटर जति लामो एरियामा हामीले गमै गमको एउटा चाहिँ ठाउँ बनाएर त्यसमा बाँदरले टेकेपछि त्यो बाँदर त्यहाँबाट उम्किन नसकोस् भन्ने, तर माथि खानेकुरा राखिन्छ, तल हामीले लगभग 5-10 किलो जति गम राखिन्छ होइन। त्यो सबै गमहरू 5-10 किलो जति गमको एउटा चाहिँ तल ताल जस्तो बनाइन्छ। त्यसपछि त्यो अर्को दोस्रो स्टेपमा, पहिला सुरुको स्टेपमा यो कतिको टालिन्छ, बाँदरलाई कतिको असर पर्छ त्यो हामीले अध्ययन गर्छौँ क्यामेरा फिट गरेर नजिकैबाट। त्यसपछि दोस्रो स्टेपमा त्यसले राम्रै काम गर्यो भने हामीले तलपट्टि लगभग 1.5 मिटर जति लामो भाग होइन, 1.5 मिटर चौडाइ 1.5 मिटर भएको लामो भागमा हामीले लगभग त्यो 200-300 वटै बट्टा भनौँ न, अब लगभग 8-10 20 किलो 20-25 किलो चाहिँ हामीले गमलाई त्यसमा राखिन्छ र खानेकुरा माथि मिठो मिठो खानेकुराहरू केरादेखि लिएर हरेक खानेकुराहरू माथि राखिन्छ। त्यसपछि त्यो गममा टेकेर मात्र त्यो माथि जाने चाहिँ सिस्टम बनाइदिएपछि त्यो गममा परेपछि त्यो अवश्य पनि त्यो चाहिँ त्यहाँबाट निस्केर भाग्न सक्दैनन् सानसाना भन्ने मैले यो अनुमान पनि गरेको छु। अब यो पहिलो चरण हामीले हेरौँ होइन, अनि त्यसपछि फेरि अरू कुराहरू पनि फेरि गर्दै राखौँला। वास्तवमै भन्ने हो भने बाँदरले गाउँमा एकदमै हटाएको छ। खेती लगाउनको लागि जस्तो हामीले खेती लगाउने मनस्थिति नै आउँदैन कि बाँदरले खान्छ भनिसकेपछि मैले यो ठाउँमा लगभग हजुरको चाहिँ नि लगभग मैले र खेती लगाउने भनेपछि बाँदरको समस्याले गर्दाखेरि हाम्रो मनस्थिति नै खेती लगाउने आउँदैन। हामी खेती लगाउने त भन्छौँ तर के भइदिन्छ त भन्दाखेरि बाँदरले खान्छ, लगानी गरेर के गर्ने, 400-500 बाँदर एकैपटक आउँछन्, सबै उडाउँछन् भन्ने हुन्छ। योभन्दा अगाडिको सालमा मैले थुप्रै मोटर कोसा गर्न खोजेको थिएँ, लगभग 2 लाखको मोटर कोसा बेच्थेँ होला। बाँदरको कारणले झाल पनि खाइदिन्छ, त्यस कारणले गर्दाखेरि मैले त्यो उपाय लगाउन सकिनँ र मैले धेरै खेतीहरू बाँदरको कारणले लगाइनँ। अब यो विकल्पले काम गर्यो भने ठाउँ ठाउँमा हामीले अब दिनमा 30-40 वटा बाँदरलाई नियन्त्रण गर्दै गयौँ भने पनि त्यसपछि हामीले एक महिनासम्ममा बाँदर लगभग सबै नियन्त्रण गर्न सक्छौँ। बाँदरै नभएपछि त बाँदर आउने कुरै भएन। र यसरी अन्तिममा मैले लगभग यो सबै चाहिँ तयार गरिसकेको छु। अब भोलि अर्को भिडियोमा हामीले के कसरी बाँदर आउँछ, कसरी खान्छ, क्यामेरा फिट गरिन्छ, माथि हामीले मकै राखिन्छ, सबै कुराहरू देखाइन्छ। भोलिको भिडियोको लागि पनि तपाईँले प्रतीक्षा गर्नुहोला, सब्सक्राइब गरेर राख्नुहोला, भिडियो सेयर कमेन्ट गर्नुहोला र भोलि मैले फेरि पुरा भिडियो तपाईँलाई देखाएर सबै जानकारीहरू यसमा दिनेछु र अरू नयाँ नयाँ विकल्पहरू पनि हामीले ल्याउनेछौँ। धन्यवाद।